बेला हामी पाल्पा र स्याङ्जाको यो सङ्गम स्थल केलाडी मन्दिर रामपुर 3 र चापाकोट नगरपालिका 6 स्याङ्जाको यो केलाडी घाटमा छौँ। एकादशी मेलामा सहभागी हुन हजारौं भक्तजनहरू यो उपस्थिति यहाँहरू देख्न सक्नुहुन्छ। श्रद्धालुहरूको घुइँचो देख्न सक्छौँ। यति बेला उपस्थिति क्रमशः बाक्लिँदै गएको छ। अहिले पाल्पा तर्फबाट तोरण अघि बढिरहेको छ। हरेक वर्ष हरिबोधनी एकादशीको दिन कालीगण्डकी किनारका विभिन्न स्थानहरूमा यो तोरण टार्ने कार्यक्रम हुन्छ। यो तोरण पाल्पा तर्फबाट स्याङ्जाको यो पारीको यो खाली भागबाट वारीतर्फ टार्ने गरिन्छ। यति बेला यहाँ यो पुलको नजिकै एउटा तोरण टार्ने तयारी भइरहेको छ। त्यहाँ लिङ्ग पूजा लगायतका विधिहरू भइरहेको छ। त्यस पश्चात यो तोरण यता रामपुरतर्फ तारिनेछ। यहाँनिर केलाडी घाटको पुलमा श्रद्धालुहरूको निकै घुइँचो देख्न सक्छौँ। अहिले स्याङ्जातर्फबाट पनि तोरण आउने क्रम जारी छ। पाल्पातर्फबाट नि यहाँ तोरण टार्ने तयारी भइरहेको छ। तोरण टार्नको लागि यति बेला पञ्चे बाजासहित तोरणको लागि तयारी भइरहेको छ। यो तोरण आजको दिन यो तोरण छोए मात्रै पनि मोक्ष प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। यो केलाडी घाटको पुल श्रद्धालुहरू खचाखच भरिएको छ। यो तोरण आउँदैछ यति बेला यहाँनिर अर्को तोरण तुलसी सहित लिङ्गो, सालको लिङ्गो बोकेर ट्र्याक्टर अघि बढ्दैछ। यति बेला यो तोरण टार्ने क्रममा पञ्चे बाजा चलिरहेको छ। विगतमा गण्डकी तरेरै पौडी खेलेर गण्डकी तरेरै यसपटक भने गण्डकीको बहाव केही बढी ठुलो भएको कारणसँगै हुन सक्ने जोखिमलाई मध्यनजर गरी यसपटक पुलबाटै तोरण टार्ने क्रम चलिरहेको छ। केलाडीको पुलदेखि पुनः हामी अघि बढ्दैछौँ। यो स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 6 को यो साखर स्थित यो केलाडी घाट मुख्य मेला लाग्ने स्थानतर्फ यहाँहरूलाई देखाउन गइरहेका छौँ। यति बेला यो कालीगण्डकीको तटमा श्रद्धालुहरूको उपस्थिति देख्न सक्छौँ। ठ्याक्कै यति बेला मौसम पनि खुलेको अवस्था छ यहाँनिर, अन्यत्र बादल लागेको भए पनि आज पञ्चे बाजाको साथ त्यही तोरणहरू अघि बढ्ने क्रममा छ यहाँनिर पनि। यो प्रतिकूल मौसमका बावजुद पनि यो धार्मिक आस्थाको नदी कालीगण्डकीमा स्नानको लागि श्रद्धालुहरूको उपस्थिति हामी बाक्लै देख्न सक्छौँ यहाँनिर। स्याङ्जातर्फबाट ल्याइएको तोरण।
गण्डकी नदीको पुल। हामी कालीगण्डकीको तटनिर आइसकेका छौँ, स्याङ्जातर्फको भाग। यहाँ यो श्रद्धालु व्रतालुहरूको लागि उखुको जुस पनि तयार भइरहेको छ भने यता सरपतसँगै केही पर यहाँहरू देख्न सक्नुहुन्छ सुन्तलाको व्यापार पनि भइरहेको छ। विशेष गरेर यो हरिबोधनी एकादशीलाई सुन्तला, तरुल र उखु लगायतका विभिन्न सामग्रीको राम्रो व्यापार हुने एकादशीको रूपमा लिइन्छ।
गाडीमै रहेछ त।
बैरगाडीबाट आउनुभएको, कस्तो छ व्यापार यसपटक? राम्रै छ
बाहिर घरीमा सुन्तला घरी रहेछ है।
हजुर। ए पहिला पहिला नै आउनुहुन्थ्यो यहाँ? ए राम्रै छ व्यापार। विशेष गरी यो मेलालाई यो घरायसी प्रयोजनका लागि सामग्रीहरूको किनबेच हुने, खरिद गर्ने मेलाको रूपमा लिइन्छ। विशेष गरेर विभिन्न स्थानबाट यहाँ यो केलाडी घाटमा, केलाडी बजारमा यो बाँसबाट बनेको सुपो अनि त्यसपछि भकारी, त्यसै गरी दालोहरू अनि चाल्नीहरू पनि किनबेच हुने गर्दछ।
कहाँदेखि आउनुभयो त हजुर?
दार्जिलिङ
दार्जिलिङ हो।
कहिले आउनुभयो दाइ हजुर?
अझ 2 दिन भयो।
पानी पानी आउनुभयो?
पानी त त्यही हो,
ए पोहोर परार नै आउनुहुन्थ्यो होइन र पहिला पहिला? कस्तो कस्तो छ व्यापार अहिले
एउटा फरक छैन, भर्खर नयाँ आउँदैछ कहाँ
हजुर? ए भर्खर मान्छे आउँदैछ होइन?
मान्छे आउँदैछ।
यो सबै बिक्छ भन्ने आशा छ।
आधा छ, बिग्रियो भने आधा छ, खै अब
कतिजना आउनु भएको छ टिममा अहिले हजुर ढाडिङमा त?
3 दिन लाग्छ।
अनि कतिजना आउनु भएको छ अहिले
आज 4 5 थियो।
हजुर? यहाँहरूलाई हामी पुनः यो केलाडी बजार लाग्ने ठाउँ नजिकैको यो तोरण टार्ने स्थान देखाउन गइरहेका छौँ। यहाँ विशेष गरेर पाल्पा, स्याङ्जा, तनहुँ, नवलपुर लगायत विभिन्न स्थानका गाउँ गाउँबाट यो हरिबोधनी एकादशीमा स्नानको लागि सँगै मेला भर्नको लागि आउनेहरूको घुइँचो लाग्ने गर्छ। यो मेला विशेष गरी सदियौँदेखि लाग्दै आइरहेको छ, कहिले पनि रोकिएको छैन। यो मेला निरन्तर रूपमा स्वतःस्फूर्त लाग्दै आइरहेको मेला हो। यो कालीगण्डकी किनारको विभिन्न स्थानहरू जस्तै कि डेकबाददेखि लिएर मासतिरको भागहरू, रामपुर क्षेत्रको स्याउली बजार, टापुधाम लगायत केलाडी, त्यस्तै गरी रामघाट, तातोपानी घाट, भुजात, त्यस्तै गरी हाम्रो हुगी घाटदेखि अझ रामदीमा पनि अझ विशेष मेला लाग्ने गर्दछ। आज हिजोको प्रतिकूल मौसमको बावजुद पनि आज दर्शनार्थीहरूको उल्लेख्य सहभागिता यहाँ देख्न सक्छौँ। यहाँ दियो बगाउने कार्य भइरहेको छ। स्नान पश्चात तोरण टार्नको लागि, सेफ्टीको लागि ट्युब तयार भएको छ। विगतका वर्षहरूमा यो कालीगण्डकी यो एकादशीको समयमा सङ्लो हुने गर्थ्यो, तर केही दिन अघिदेखिको यो अविरल वर्षातको कारण कालीगण्डकी यति बेला धमिलो छ, सङ्लो छैन। तथापि यो कालीगण्डकीप्रतिको आस्था ठुलो छ, महिमा ठुलो छ जनजनमा। यो केलाडीबाट यति बेला तोरण टार्ने तयारी भइरहेको छ। विशेष गरेर परापूर्वकालदेखि नै तोरण टारिँदै आइरहेको स्थान, यहाँबाट तोरणको तयारी हुँदैछ। जग पूजा, त्यसै गरी त्यो मौला पूजाको काम यति बेला यहाँ भइरहेको छ। पञ्चबाजासँगै चुड्का भजनसहित तोरणको तयारी यहाँ तीव्र गतिमा भइरहेको छ। केलाडीबाट तोरणको तयारी भइरहेको छ। रामपुर नगरपालिका 4 स्थित सङ्गम समाजसँगै विभिन्न व्यक्ति र समूहहरूले यति बेला तोरण टार्ने तयारी गरिरहनु भएको छ यस स्थानमा। यहाँ देख्न सक्नुहुन्छ भजन कीर्तनसँगै पञ्चेबाजाको आवाज गुन्जिरहेको छ यहाँनिर। आज भक्तजनहरूको हजारौंको उपस्थिति यहाँ देख्न सक्छौँ। यहाँ लिङ्गो देख्न सक्नुहुन्छ, पाँचवटा लिङ्गो, पाँचवटा तोरण यहाँ टार्ने तयारी यति बेला भइरहेको छ। केलाडी बजार लाग्ने मुख्य स्थानमा छौँ। उता नदी किनारतिर तोरण टार्ने तयारी भइरहेको छ भने यहाँ किनबेचहरू भइरहेको छ। नवलपरासी, धादिङ लगायत विभिन्न स्थानबाट बाँसबाट बनेका हस्तकलाका सामग्रीहरू यहाँ खरिद बिक्री भइरहेको दृश्य यहाँहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरू देख्न सक्नुहुन्छ चक्रे तरुल। यो आज उपवासको लागि चक्रे तरुलको पनि राम्रो व्यापार हुने गर्छ यो स्थानमा। र अन्य विभिन्न सामग्रीहरूको यहाँ बिक्री वितरण भइरहेको छ। सुन्तलादेखि लिएर बाँसबाट बनेका सामानहरू, फलामबाट बनेका सामानहरू, माटाका भाँडाहरू पनि यहाँ राम्रो कारोबार हुने गर्दछ। तरुलको व्यापार यो तोरण टार्ने तयारी भइरहेको छ। यहाँ लिङ्गो उठाइसकेको अवस्था हो। तोरण टार्ने तयारी भइरहेको छ। एकैपटक पाँचवटा तोरण। यति बेला ट्युबको सहायता मार्फत डोरी लिएर जाँदै हुनुहुन्छ। उताबाट टरेर निस्किएको नि अघि हातले पारीबाट।
किनभने एक्लै लैदिनु बेला लाग्दैन उता पारी।
ताल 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 ताल। ऊ अर्को गइसक्यो नि त तल। अझै रिक्समै छ है, अझै रिक्समै छ।
अब जान्छ, अब त बुटा बाँध्ने, अब जान्छ।
होइन डोरी चुड्यो भने ज्याउ कि।
अस्ति झ्याप्पै सोच्दैन।
त्यसैमा अर्को डोरी बाँधेर पठाए।
ए
फेरि अर्का फेरि आफ्नो तोरण यो तोरण बाँधेर पठाउने क्या, मान्छे तर्नै परेन क्या। अब
ल्याउनु त पर्छ डोरी परेन
ल अब पनि टर्यो।
डोरी त सबैसँग छ आफ्नो आफ्नो तोरणको। ल गयो पुर्याएन।
ए पुग्यो। ए भेलले कस्तो गराएको अन्त? अब त डोरी ताने भयो क्या अब।
पुगिसक्यो पातको, फेरि यो पुनको पालो आयो।